Me. त्यहीँ बस। What the fuck?
यो माया भन्ने कुरा पनि आफ्नो कन्ट्रोलमै नहुँदो रहेछ हेर मामा।
यो पछाडिको पहाड देखिरहेको छौ नि, त्यसको टुप्पामा जाने बङ्ल्याङ्ग फराल्ने।
मेगा स्टार अनमोल केसीको मुभी आजबाट लाग्दैछ साथीहरू। जेरी अन टपले साँच्चै नै नेपालमा सुनामी लिएर आउँदैछ। अनमोल केसीको यो कमब्याक यस्तो बबाल भएको छ कि तपाईहरुले चाहिँ टिजर ट्रेलर हेरिसक्नुभयो होला। जेरी अन टप नामै जेरी अन टप सबैभन्दा माथि नै पुग्ने जस्तो यो एउटा संकेत छ कि जस्तै जेरी अन टप है टप लेभलमा पुग्ने जस्तो छ कि यसको यो यति साह्रो यतिखेर बवाल अनि यति साह्रो के भन्छ हामीले सोसल मिडियामा हेऱ्यौँ हिजोसम्म चाहिँ हैन एकदम बवाल छ। अस्तिको दिनदेखि नै बुकिङ खोलिसकेको छ र तपाईहरुलाई म बुकिङ पनि एकछिनमा देखाउने छु र विशेष गरी हामी चर्चा परिचर्चा गर्नेछौँ चलचित्र जेरी अन टप। नमस्ते, म दिलमुस्कान तपाईहरुको बीचमा फेरि पनि नयाँ एपिसोड जेरी अन टपको रिभ्यू लिएर आएको छु। के तपाईले टिकट काटिसक्नुभयो त? यदि काट्नु भएको छैन भने तपाईहरुले काट्न सक्नुहुन्छ। र विशेष गरी अनमोल केसी मेगा स्टार भनिएको छ, जुन मेगा स्टार जुन स्टारडम पाएका छन्, उपनाम पाएका छन्, त्यो चाहिँ साँच्चै नै यतिखेर काम लागेको छ। साँच्चै नै मेगा स्टार त्यतिकै भनेका होइनन्, सुपर स्टारको छोरा मेगा स्टार अनमोल केसीको जेरी अन टप। साँच्चै नै जेरी अन टपमा चाहिँ अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ हैन, माग्ने बुढा लगायत भुवन केसी हैन, यहाँनिर थुप्रै सुरक्षा केसीदेखि लिएर थुप्रै सरी सुरक्षा पन्त थुप्रै कलाकारहरू हामी हेर्न पाउँछौँ। विशेष गरी यो फिल्म छायाङ्कन भएको जसरी हामी हेर्न सक्छौँ, यो फिल्म एकदमै यो यस्तो दामी क्यामेराको एङ्गल छ हैन, सिनेमेटिक यस्तो दामी सिनेमेटिक छ हैन, यस्तो दामी म्युजिकहरू छ हैन, अनि राम्रो राम्रो म्युजिक भिडियोहरू, यसको सङहरू पनि यस्तो दामी छ है। आमाले भन्छन् भन्ने एउटा अति नै चर्चित छ है। अनि साँच्चै नै यहाँ बुवा छोराको केमिस्ट्री यस्तो बबाल छ, यस्तो खतरा छ, तपाईलाई मैले कसरी भन्ने क्या, बबालै छ। गरी साँच्चै नै अनमोल केसीको यस्तो बबाल यस्तो खतरा छ है, के भन्ने कसरी भन्ने। अनि यहाँनिर बुबा छोराको पनि यस्तो केमिस्ट्री छ, तर यो फिल्म हेरेपछि थाहा हुन्छ कस्तो छ, के छ रोल, के बुबा छोराको रोल छ या छैन भन्ने कुरा फिल्म हेरेर थाहा हुन्छ। के Anmol KC mega star romance king भनेर पनि हामी चिन्छौँ हैन। प्राय थुप्रै हिजोको दिनमा होस्टेल, जेरी, ड्रिम्स जस्ता चलचित्रमा एकदमै रोमान्स गरेका छन् हैन, केटीहरूसँग, कलाकार हट हट नायिकाहरूसँग। यहाँ पनि एकदमै हट हट नायिकाहरू आँचल शर्मा, जसिता गुरुङसँग चाहिँ एकदमै रोमान्स गरेकी छन् या छैन भन्ने कुरा तपाईहरुले भोलि यसरी आज तपाईले हेर्न पाउनुहुनेछ। आज शुक्रबारको दिन नेपालभरिको मैले जुन मल्टिप्लेक्स हलहरूको जुन मैले यो सूची राखेको छु, जुन बुकिङ तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर हैन, यति बबाल छ, यति जबरजस्त छ। हुनसक्छ कोही कोही ठाउँमा खाली होला यो, तर पनि आज बेलुकासम्ममा कस्तो धमाका होला। लगभग आजको यो बुकिङ हेर्दाखेरि चाहिँ पहिलो दिनमा यसले चाहिँ लगभग 1 करोड भन्दा पनि क्रस गरेर पनि माथि जान्छ भन्ने मलाई लागेको छ। साथीहरू, तपाईहरु कस्तो एक्सप्रेसन लिनुभएको छ, तपाईले के भन्न चाहनुहुन्छ तपाईले हेर्न सक्नुहुन्छ। तपाईले पनि खल्ती एपमा हेर्न सक्नुहुन्छ। मैले खल्ती एपमा हेरेको छु, नेपालभरिको हलहरूको लगभग 200वटा सोहरू रहेछ है। मैले गने 195-96वटा चाहिँ मैले सोहरू भेटेको छु। चलचित्र जेरी अन टप है, माग्ने बुढाको धमाकेदार कमेडी एक्सन त नभनौँ, कमेडी जर्नको एकदम बबाल छ। फाइट पनि हेर्न पाउनुहुन्छ, अनमोल केसीले यस्तो हानेका छन्, यस्तो राम्रो ठाउँहरू छ जुन एउटा एभरेस्टको तपाईलाई भाइब्स आउँछ त्यहाँनिर।
यस्तो दामी दामी सिनहरू देखाइएको छ एभरेस्टमा जसरी त्यहाँनिर हैन बबाल गरेर, ओ एमेजिङ छ क्या, एमेजिङ। तपाईहरुले यो फिल्म हेरेपछि मात्रै तपाईहरुले थाहा पाउनुहुन्छ यस्तो छ या छैन, के छ कस्तो छ भन्ने कुरा। अनि साँच्चै नै यो फिल्मले एकदमै बबाल अनि तहल्का पिट्छ भन्ने आशा गरेका छौँ। तर भोलिको दिनमा त कन्फर्मै कमाइसक्ने भइगयो, तर शनिबार पनि एकदमै बबाल चल्छ भन्ने हामीलाई लाग्छ। तर आइतबारदेखि कस्तो हुन्छ त्यो दिन पनि हामी तपाईलाई रिभ्यू जस्ताको त्यस्तो दिनेछौँ। आइतबारको दिन चाहिँ के हो त, परीक्षाको दिन हो, त्यो दिन कस्तो हुन्छ, छुट्टीको दिन। तर शुक्रबार र शनिबार प्राय छुट्टी छ। अनि यसैसँग अब तिहार लाग्दैछ, एकदमै तिहारमय भएको छ यो जेरी अन टपले गर्दाखेरि। र त्यस्तै गरी तिहारमा थुप्रै फिल्म आउँदैछन्। र भोलिबाट के हुन्छ, बलिदानको के हुन्छ, माइतीघर के हुन्छ, हरिबहादुरको जुत्ता, फेरि जेरी अन टप आजबाट लाग्दैछ। अबको 2-4 दिनमा फेरि पनि भाइटिकाबाट चाहिँ 3टा फिल्म लाग्दैछ, माइझारो, त्यसै गरी सोल्टिनी, त्यसै गरी वरिष्ठ बलराम दयाहाङ भर्सेस विजय बडालको यस्तो बबाल बबाल छ। तर पनि हामीले यो फिल्म विशेष गरी जेरी अन टपको फिल्म चाहिँ यस्तो बबाल छ कि, यस्तो बबाल छ के भन्ने तपाईहरुलाई, यस्तो तहल्का पिटेको छ कि साँच्चै नै बुकिङ हेर्दाखेरि तपाईलाई एकदमै सुनामी ल्याउँदैछ र भूकम्प आउनेछ भोलिको दिनमा। र आज कस्तो हुन्छ, भोलि शनिबार पनि एकदमै बबाल गर्छ। र आज शुक्रबारको दिनको लागि जतिले पनि टिकट बुकिङ गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। साँच्चै भोलि तपाईँको सिटमा गएर बसेर मजाले हेर्न पाउनुहुनेछ र यस्तो बबाल हुनेछ। भोलिको रिभ्यू, भोलिको हामी भिडियोहरू अझै तपाईँहरू माझ ल्याउने नै छौँ। र साँच्चै नै यस्तो मुभी भएको छ। यो मुभी जुन टिजर ट्रेलर हेर्दाखेरि, जुन म्युजिक भिडियोहरू हेर्दाखेरि यस्तो बबाल छ म्युजिकहरू, यस्तो दामी दामी गीतहरू पनि छ। ओ my God, के भने। हुन्छ, यति भन्दै आजको यस हाम्रो एपिसोडलाई म यहाँ राख्न चाहन्छु र विशेष गरी म तपाईँलाई यही आग्रह गर्न चाहन्छु, तपाईँहरूले मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र तपाईँले कमेन्ट पनि गर्नुहोला र अन्तिममा एक सेयर अनि एक सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब गरेपछि त्यहाँनिर साइडमा भएको बेल घन्टीलाई पनि दबाएर अलमा राख्नुहोस् ताकि तपाईँको मोबाइलमा फेरि पनि मेरो अरू भिडियोहरू आउनेछ, नोटिफिकेसन आउनेछ अनि तपाईँहरूले हेर्न पाउनुहुन्छ। ओके, यति भन्दै यहाँहरूलाई फेरि पनि बिदा हुन चाहन्छु। शुभ दिन रहोस् आजको तपाईँको दिन। Okay, bye bye, take care.